अगाडिको बाइक त अगाडि उठ्छ भन्नुहुन्छ सरले, के गर्नु? भाइहरू बस्नु होला है, ल बस्नु होला है बहिनीहरू, ल बाई बाई
बाई बाई।
ठाईमा चाहिँ जागिर भएको, पुलिस सेवामा चाहिँ जागिर भएको।
यस्तो छ तल दुई तिनजना दिदी। जेरो नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म चाहिँ आज न्यू डे न्यू गाउँमा चाहिँ आएको छु। आज चाहिँ के के काम गर्छु त्यो सबैलाई देखाउने छु। यो चाहिँ दुई पटक निर्वाचित जित्नु भएको वडा अध्यक्षको गाउँ हो। उहाँ पनि यहाँ आउनुभएको छ, सँगै आएको छौँ हामी चाहिँ तल सुल्चर रोडदेखि सँगै आएको। अनि आज चाहिँ हामी बस्ने बैठक चाहिँ गाउँघर क्लिनिकमा हो। यहाँ मान्छेहरू आएको छ कि छैन, आउनु भएको छैन क्या हो? कोही पनि फोन गर्नु पर्ला त्यहाँनिर बहिनीलाई। यो भित्र चाहिँ आज हाम्रो कार्यक्रम हुन्छ। अब चाहिँ एक दुईजना एक दुईजना आउँदै हुनुहुन्छ। अलि ढिलो होला जस्तो भयो, नानी छोडेर आइयो। फगाम गाउँ चाहिँ यस्तो छ। यहाँको बगालहरूले चाहिँ अलिक ढिलो गरिदिए त म त आज नानी आत्तिने भयो। हिजोदेखि नै फोन गरेर अझ छिटो आउनु होला है भनेको। गाउँघरतिर यस्तै हो। आजभोलि फेरि मकै गोट्ने डमाडम चलिरहेछ के अरे, अनि त्यही भएर पनि होला। मेरो त मकै खन्ने छ भन्दै थिएँ। यस्तो छ आजभोलिको यहाँको मौसम। यहाँ चाहिँ मकैहरू खनिसकेको छ। सबैजनाले चाहिँ मकै खनेर आउँछन्। यहाँ चाहिँ अब सबभन्दा पहिला त आफ्नो काम हेर्नु पऱ्यो नि त, घरको काम गर्नु पऱ्यो, त्यसपछि बाहिरको काम हो भनेर सोध्छौँ सबैजनाले। अनि त्यही भएर पनि ढिलो भइरहेछ। म चाहिँ अहिले आउनु होला, सबैजना आउनुभयो भने छिट्टै गरेर जानु पर्ला भनेर सोचेको। धेरै छैन, जम्मा 1-1.5 घन्टाको काम हो। बाल पोषण सम्बन्धी अभिमुखीकरण छ। बाल पोषण भनेको के हो, बाल पोषण भत्ताले चाहिँ कसरी सदुपयोग गरिराख्नु भएको छ भनेर अलिअलि जानकारी दिनको लागि सचेतनामूलक कार्यक्रमहरू चलाउनको लागि चाहिँ आएको। अनि आउनु भएन, त्यसपछि म चाहिँ यहाँ एकछिन यता गाउँसम्म अलि गाउँको दृश्य देखाउनको लागि चाहिँ यहाँ आएको। यहाँको ठाउँ कस्तो छ त भनेर त्यो देखाउनको लागि चाहिँ। यहाँ कुकुर छ कि क्या हो? कुकुर छ भने त जाँदैन। कुकुरदेखि चाहिँ म डर पुग्ने। भाइ, बाबु, यो कुकुरले टोक्छ? यहाँ बस्नुहुन्न तपाईँ? डर लाग्यो के? यहाँ कहाँ चाहिँ रहेछ? हातमा लट्ठी पनि छैन। यहाँ चाहिँ यस्तो छ। यहाँको गाउँहरू चाहिँ यस्तो छ। यहाँको घर चाहिँ यस्तो छ। कुकुर देखेर चाहिँ डर लाग्यो। एकछिन त्यहाँ बसेँ अड्डे, अनि देखेँ कुकुर देखेन, अलिकति हेरेँ कुकुर देखेन, अनि फेरि आएँ। यहाँको दृश्य पनि त देखाउनु पऱ्यो। पहाडी बैठक हलमा बसेर कार्यक्रम गरेँ भन्नु भएन के अरे। यहाँ आएपछि त यहाँको गाउँ देखाउनु पर्यो, यहाँको घरहरू कस्तो छ, गाउँ कतिको बाक्लो छ त्यो पनि त हेर्नु पर्यो नि होइन। त्यही भएर आएको। यहाँ चाहिँ घरहरू यस्तो छ, गाउँ चाहिँ यति छ, लगभग 31-32 घरहरू जति छ होला। अनि यहाँबाट चाहिँ म गाउँ देखाउन चाहिँ आएको। यस्तो छ धर्मशाला, धर्मशालाको गाउँ चाहिँ यस्तो छ।
यहाँ चाहिँ मान्छे बस्दैन कि के हो जस्तो लाग्यो, यो खाली घर जस्तो लाग्यो। जेलबाङ चाहिँ गाडी जाँदैछ। अब चाहिँ भूमि मेला पनि आउँदैछ नि त, अनि त्यही भएर गाउँ भूमि मेलाको लागि गाडीको चहल पहल चाहिँ बढी नै छ, त्यही भएर गइरहेछ जस्तो लाग्यो। यहाँबाट अलिकति घरहरू, यताको घरहरू दृश्यहरू देखाऊँ भनेको। यस्तो घाम हो, तलापुर घाम छ, छाता पनि होइन, कालो मान्छे छाला झन् कालो हुने भयो। अनि यहाँ चाहिँ कस्तो राम्रो तोरी साग पनि रहेछ, तोरी साग पनि अनि प्लस मकै। यहाँ चाहिँ दुईवटा बाली उत्रिने भयो। हरियो सागसब्जी प्रशस्त पाउने रहेछ। तर घामले मकैहरू सबै ओइलाइसकेको छ। यहाँ यस्तो छ, हेर्नुहोस् त, यहाँ मकैहरू सबै यस्तो भइसकेको छ। यहाँ चाहिँ यस्तो छ गाउँ, यहाँदेखि देखिने गाउँ यो पारी चाहिँ रिजा बन्छ, अनि अलि पारी पहिरो गएको जस्तो देखिन्छ नि त्यो गाउँहरू चाहिँ यहाँको त्यताको गाउँ चाहिँ फगाम हो। त्यसपछि यता चाहिँ रिजा नै हो। यता यहाँदेखि यताको चाहिँ अब सुनिल स्मृति पर्यो, माथिको भागभरि चाहिँ अब सुनसरी गाउँपालिका फगाम पर्यो। अनि त्यसपछि यहाँको घरहरू चाहिँ यस्तो छ, देखिन्छ। चिटिक्क परेको गाउँ छ, सानो गाउँ छ। तर गाउँघरतिर यस्तै त हो नि, मान्छे जम्मा हुनलाई चाहिँ अलिक टाइम लाग्छ, जहाँ पनि त्यही हो। सबभन्दा पहिला चाहिँ घरको प्रायोरिटी दिनु पर्यो, त्यसपछि मात्रै हो। यस्तो छ। तल दुई तिनजना दिदी बहिनीहरू चाहिँ गफ गर्दै हाँसिराख्नु भएको छ, यहाँनिर बस्नु भएको छ के अरे। अनि यहाँ चाहिँ यस्तो छ सानो गाउँ। डर लाग्ने चाहिँ माथिबाट यसरी गएर यसरी पुरै तेर्छ के, यस्तै गरेर यसरी यसरी बसेको छ, यसरी यसरी बसेको, यसरी यसरी यहाँबाट यसरी क्षेत्र बसेको क्या यो गाउँ पुरै यसरी। अनि यता छ फेरि पुरै यु आकारमा छ कि यो गाउँ चाहिँ, यहाँनिर यु जस्तै देखिन्छ। अनि अब चाहिँ लाग्नु पर्यो, फेरि आउनु भएको छ भने फेरि कार्यक्रम चलाउने भनेर बोलाउने, मान्छे कुराउने भनेर गाली गर्नु होला, जानु पर्यो अब फेरि। यहाँको मकैहरू कस्तो टिट लाग्ने देखेँ, हामीलाई जस्तो घाम हुन्छ यो मकैहरूलाई पनि त्यस्तै हुन्छ होला। पुरै यहाँ अक्सिजन अरे कार्बन चाहिँ मकैको सुकिया यस्तो देखिन्छ। यहाँनिर आरु रहेछ, यो पाकेको आरु कि नपाकेको आरु हो, सानोवाला हो कि क्या हो, सानोवाला जस्तो लाग्यो। खान दिन्छन् दिन्नन्, भयो नखाम, अरूको गाउँमा लखेट्यो भने के गर्ने, कार्यक्रम त नचलाएर भाग्नुपर्ने स्थिति आयो भने के गर्ने होइन गाइज। कहाँ कहाँ लागेको थियो त्यहाँ चाहिँ यत्रो यत्रो फल्या जस्तो छ, पाकेको जस्तो छ। आज म यति बेला चाहिँ केन्जीलाई एकदम मिस गरेको छु, मेरो छोरीलाई कोठामा उसको बाबासँग छोडेर। छिटै हुन्छ, छिटै भयो भने छिटै फर्किन्छु भनेर चाहिँ आएको, ढिलो हुने भयो। तिमुरको गाड कति ठुलो छ, तिमुर तल गाईहरू छ। गाउँघरतिर कति रमाइलो छ है, सुनसान छ आज चाहिँ गाउँ, किन हो खै अर्कै सुनसान देखिन्छ, यस्तो छ। अनि अघि पर आएको बहिनीहरूलाई चाहिँ किन छिटो नआउनु भएको, अलि छिटो भए चाहिँ छिटो गर्ने जाने हुन्थ्यो, किन छिटो नआउनु भएको, अलि छिटो छिटो गरे पछि तपाईँहरूलाई पनि सजिलो, मलाई पनि सजिलो, अनि छिटो छिटो जाने हुन्थ्यो भनेको होइन। आजभोलि चाहिँ मकै गोट्ने काम छ, सबैजनाले चाहिँ त्यही मकै गोट्ने कामले गर्दा अलि ढिलो हुने भयो। अनि फोन गर्ने बेलामा चाहिँ मेरो यति एकपल्ट मात्रै छ, यति जोड्छु अनि त्यसपछि आउँछु भन्ने कुरा जस्तो गर्नुभएको थियो। अब चाहिँ आउँछन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो के अरे।
कार्यक्रमहरू चलाउन, यहाँ जनचेतना फैलाउन, मान्छेमा अहिलेको युग भनेको हाम्रो चाहिँ मानव विकासमा लगानी गर्ने हो, मानवको विकास गर्नु छ, चेतनाको विकास गर्नु छ। त्यही अनुरूप चाहिँ म यहाँ आएको, जनचेतनाको लागि नै आएको हो। कतिपय ठाउँमा त कतिपय गाउँघरमा विकट ठाउँहरूमा चाहिँ बालपोषण भत्ता ल्याउने अनि बाबुआमाले चाहिँ जाँड रक्सी खाने त्यस्तो गरिरहेको हुन्छ। अनि त्यस्तो गरिराख्नु भएको छ कि के कस्तो गरिराख्नु भएको छ बुझ्नु पर्यो भनेर पनि म यहाँ आएको। अध्यक्षज्यू चाहिँ आत्तिनु भएको छ, पारी बस्नु भएको छ अनि टाइम पासको लागि मोबाइल हेरिराख्नु भएको छ। यहाँ चाहिँ कतिजना आउनु भएको छ हेरौँ। सङ्ख्या एकजना त हजुर म पर।
उनलाई कार्यक्रम चलाउँछ।
हुन्छ, यहाँ सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ जेनिसा बुढा मगर हो। आज चाहिँ यो मिति 2081 साल जेठ महिनाको आज 29 गतिको दिन सुनचरी गाउँपालिकाद्वारा बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत चाहिँ सबै वडाहरूमा पनि सञ्चालन भइसकेको छ र यो चाहिँ अन्तिम यहाँ चाहिँ एकदमै विकट ठाउँमा फगाम वडामा चलाउने बेलामा चाहिँ यहाँ अलि अपायक पर्यो, अलिकति दुर्गम पर्यो, यहाँ नपरेको हुनाले अहिले चाहिँ वडा अध्यक्षज्यूहरूको पहलमा चाहिँ यहाँ धर्मशालामा चलाउने निर्णय कार्यपालिकाको निर्णय अनुसार चाहिँ यहाँ चलाइराखेको हो हामीले। अनि जुनसुकै कार्यक्रमलाई पनि सञ्चालन गर्ने बेलामा भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि सभाध्यक्षको आचरण गर्नेको मुख्य भूमिका रहन्छ। त्यसकारण आजको कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनका लागि सुनचरी गाउँपालिका 6 नम्बर वडाको अध्यक्ष श्री अमरजित पुन मगरजीलाई आजको सभाध्यक्ष ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी टोल विकास संस्थाका अध्यक्ष श्री हस्तबहादुर पुन मगरजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अस्ति भर्खरै हामीले चाहिँ समूह गठन गरेका थियौँ।
बाल पोषण सम्बन्धी अभिमुखीकरण 2081 साल जेठ 29 गते स्थल सुनसरी गाउँपालिका 6 फगाम रोल्पा अनि सुनसरी गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्माण रोल्पा। आज हामीले यो बहुक्षेत्रीय पोषणमा आफ्नो बच्चाहरूलाई कसरी कसरी खुवाउने र कसरी कुन कुन चिज खुवाउने भन्ने बारेमा जानकारी पायौँ।
सर्वप्रथम त म यो कार्यक्रममा सहभागी हुनुहुने म तपाईँ सबैलाई हार्दिक यहाँ स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। अगाडि जेनिसाजीले पनि धेरै कुराहरू गर्नुभयो। खास गरी हामीले यो आमा र बच्चाको स्वास्थ्यको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरामा नै बढी फोकस गरिकन बहुक्षेत्रीय पोषणको कार्यक्रमले यो पोषण योजना कार्यक्रम बनाएर नै कार्यक्रमहरू गरिरहेको छ। त्यही सन्दर्भमा हामीले योभन्दा अगाडि पनि लाग्यो, किनभने हामीले चाहिँ योभन्दा अगाडि अरू अरू वडाहरूमा, अरू अरू चाहिँ टोलहरूमा यस्तो कार्यक्रमहरू भइरहेको थियो। तर यो टोलमा अलिकति चाहिँ हामीले यहाँको बालबच्चाहरूको भविष्यको लागि, यहाँको बालबच्चाहरूको चाहिँ आफ्नो पोषण आहारको निम्ति हामीले चाहिँ सरकारी पक्षबाट के गर्न सक्छौँ, सरकारको तर्फबाट गर्ने चाहिँ सहयोग र साथ के हुनसक्छ भनेर हामीले यो के अरे कार्यक्रमको आयोजना गरेर तपाईँहरूसँग अलिकति छलफल अन्तर्क्रिया गर्दैछौँ र गर्न के अरे चाहिँ आफ्नो चाहिँ बालबच्चाको लागि पोषणको लागि ख्यालै नगर्ने गर्दाखेरि हाम्रो बालबच्चाको दिमाग राम्रो विकास हुँदैन।
कति महिना भयो? 3 महिना पुरा।
बालबच्चाको दिमाग राम्रोसँग विकास नहुँदाखेरि उसले चाहिँ न पढाइ लेखाइमा उसले राम्रो गर्न सक्छ, न उसको समाज विकासको लागि राम्रो गर्न सक्छ, न उसको भविष्य सोच्नको लागि उसले राम्रो गर्न सक्छ। अहिलेसम्म भएको त्यही त हो। हाम्रो चाहिँ बालबालिका, हाम्रो चाहिँ हाम्रो सन्ततिहरू हामी सधैँ तपाईँहरूसँग रहनेछौँ।
भन्ने म तपाईँहरूलाई चाहिँ विश्वस्त गराउन चाहन्छु। र कार्यक्रममा आइदिनु भयो त्यसको लागि म सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सहजीकरण गर्ने म यो बहुस्तरीय पोषण कार्यक्रम हाम्रो सहजकर्ता जेनिसा म्याडमलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो टोल विकास संस्थाको अध्यक्ष आइदिनु भयो, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैजना चाहिँ तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरू हामी चाहिँ अलिक समयमा उपस्थित हुने, हाम्रो बानी के छ भने 10 बजे भयो भने 12 बजे, के अरे 1 बजे 2 बजे आइदिने, त्यसो अनि त्यसले गर्दाखेरि कार्यक्रम सोचेको जस्तो कार्यक्रम नहुने, त्यस्तो खालको हाम्रो चाहिँ
भाइहरू बस्नु होला है, ल बस्नु होला है बहिनीहरू।
हुन्छ दिदी, ल ल धन्यवाद।
ल बाई बाई।
बाई बाई, राम्रो जानु दिदी।
ल अब चाहिँ हामी कार्यक्रम सकिएर हाम्रो गन्तव्यतिर जाँदैछौँ। यसरी गइरहेछौँ। कार्यक्रम समाप्तसँगै हामी फेरि हाम्रो गन्तव्यतिर लाग्दैछौँ। लास्टै चर्को घाम पो लाग्ने रहेछ त यति बेला त।
चर्को घाम, चर्को एकदम पारिलो घाम भन्छ नि यसलाई, पारिलो।
हो, छालै निकालेर लग्ला जस्तो चर्को घाम। हावा चाहिँ राम्रै चल्ने रहेछ, चिसो हावा चल्ने।
म खिचिने हो, म खिचिने हो।
हजुर थोरै। हामी चाहिँ यस्तो उकालोमा गएर
गाह्रो छ, गाह्रो छ।
हावाले हैरान बनायो। हावा त किसिम चल्ने रहेछ त।
सुनसरी गाउँपालिकाको 6 नम्बर वडा हो। गोठहरू मकै हुँदैछन्। अब मकै डाँठी लगाउने काम भइरहेछ।
एउटा त कति राम्रो पाकेर चाहिँ त्यहाँ त्यत्रो झोपा छ हौ।
पाकिसकेको छ?
अँ के त्यहाँ पहेँलो यत्रो झोपा छ।
यार
असारतिर पो पाके जस्तो लाग्यो।
चिउराहरू
हुन त आउँछ कि अब।
राम्रो फलेछ यो पटक। अब पाक्ने तर्खरमा छन् सबै।
गरमशालामा चाहिँ आरु पनि खाने भइसकेछ। मिठो रहेछ आरु,
मिठो छ,
गजब रहेछ। फकाममा कति छ सर?
टन्नै छ नि फलाम।
सक्यो अब। अनि फकाम उता दिनुहोस्, त्यति मात्रै नदेखिने रहेछ, अरू सबै देखिने रहेछ। अब चाहिँ हामी सुलचोर जाने तयारी गर्नु पऱ्यो। पेन पनि यहाँ पो राखेर।
सुलचोर जाने तयारीमा
गोरो मान्छेलाई कालो बनाउला डुलाई।
जाने हो भनेर म एकदम चिन्तित छु।
सर डराउनु भएको छ रे। ल जाऊँ अब। ले चाहिँ अब बाइक स्टार्ट गर्नुहुन्छ। डराउनु भएको छ रे सर। अगाडिको बाइक त अगाडि उठ्छ भन्नुहुन्छ सरले। के गर्नु खै, ज्यान यस्तै भइदियो। अब सरसँगै हिँड्नुपर्ने कार्यक्रम चलाउँदा, अनि सरलाई चाहिँ आज दुःख दिएँ मैले। अब चाहिँ हामी जान्छौँ। सरले चाहिँ बाइक घुमाउनुहुन्छ, त्यसपछि हामी जान्छौँ। घुमाउन जाँदै हुनुहुन्छ। अब त्यसपछि चाहिँ अब फेरि सुलचोरसम्म जाने हो। सुलचोरबाट हामी नम्बर गाडीमा चाहिँ कोबाङ जाने हो। अलिकति यहाँ सिनहरू चाहिँ देखाउनु पऱ्यो। ल जाउँ सर।
सुरु गरौँ त, सुरु गरौँ त।
हजुर गर्नुहोस् त। बाटोहरू फेरि यहाँ यस्तो छ, उकालो उकालो छ, अनि त्यही भएर गाह्रो हुने रहेछ।
उठ्यो उठ्यो बाइक उठ्यो यार।
हो क्या पुरै ओइला छ। हजुर, गएको थियौँ नि त्यो 70 सालमा हो क्या? हो, त्यतिखेर मैले भर्खर पास आउट भएको थिएँ एसएलसीको रिजल्ट पनि आएको थियो, त्यतिखेर देखेको थिएँ मैले, त्यो बिर्सिनँ। त्यतिखेर म त तपाईँहरूलाई चिन्दैन थिएँ, पेरुमाले चाहिँ चिन्थ्यो। पेरुमा त पहिल्यैदेखि अब यताउता हिँडेको अनि अब बाहिर पढेको भयो नि, त्यही भएर पेरुमाले चिन्थ्यो। मामाहरू दाईहरू भेनाहरू भनेर गर्थ्यो। छुट्टी भइसकेछ त।
मङ्गलबार
ए मङ्गलबार हुन्छ? ए गर्नु पऱ्यो कि यहाँनिर पो गर्नु। वातावरण प्रदूषण यो सुनसरी गाउँपालिकालाई असर पर्यो। हो, जहिले पनि जलाइरहेको छ नि, फेरि यो यस्तो ठाउँमा किन जलाउने? सुनसरीहरू जाने हुन्छ नि, यो पनि अपरेसन हुन्छ होला नि। पहिला त्यहाँ लाम्बीसँगै थिएन, यताको त्यस्तो भएको। त्यही त राम्रो भइसक्यो, पारी त गएछ। आफ्नो सुनसरीको भन्दैछ। अँ के
गर्ने सँगसँगै पिच पनि गरिदियो भने हुन्छ त्यसको।
एकैचोटि गरिदियो त होइन। हो, त्यही त, यता पनि त्यस्तै गरेको भए त राम्रो। त्यस्तै भइहाल्यो, छोडिहाल्छ नि। त्यही त।
ल हुन्छ है सर।